सम्मान्य सभामुख महोदय, जरुरी सार्वजनिक प्रस्तावको प्रस्तावक मान्य अमृता थापाजीलाई धन्यवाद दिन चाहन्छु। अत्यन्त महत्त्वपूर्ण र अत्यन्त समसामयिक विषयलाई उत्थान गर्नुभएको छ। वास्तवमै फलाम तातेको बेलामा हिर्कायो भने मात्रै त्यसलाई रूप दिन सकिन्छ। त्यसैले निर्वाचन आउँदै गर्दा निर्वाचन प्रणाली र त्यसमा कस्तो प्रकारको सहभागिता र कुन प्रकारको त्यसलाई रूप दिने भन्ने कुरा यो एकदम समसामयिक विषयमा समय सापेक्ष किसिमले उहाँले यो ल्याउनु भएको छ। र यसमा वास्तवमै धेरै विषयहरूमा मान्यजीहरूले पनि राखिसक्नु भएको छ र त्यो विषयहरू हेर्दाखेरि वास्तवमै अहिलेसम्मको अवस्थाहरूलाई हेर्दाखेरि महिलालाई हेर्ने दृष्टिकोण हरेक पार्टीहरूमा यो दोस्रो दर्जाकै हो भन्ने जुन दृष्टिकोण छ, त्योभन्दा माथि अहिलेसम्म हेर्दाखेरि पार्टीहरूमा त्यो क्षेत्र त्यो प्रकारको सोच अहिले पनि ठुलो घर गरेको पाइन्छ। त्यसैले अहिले निर्वाचन प्रणाली त प्रणाली हो, तर त्यसमा पनि विभेद गरियो नि। हामीले समानुपातिकलाई एउटा प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक निर्वाचन प्रणाली त प्रणाली, त्यो प्रणाली त हामीले मिश्रित प्रणालीलाई अपनाइसकेपछि त्यसबाट विजय प्राप्त गरिसकेको सदस्यहरूको त पूर्ण हक बराबर हुनुपर्ने हो, तर हामीले विभेद गरियो। हामीले के गरियो, क्षेत्रगत के अरे पूर्वाधार विकास कोषको उसमा पनि त्यहाँ छलफल गर्दाखेरि त्यसको प्रमुख चाहिँ निर्वाचन प्रत्यक्ष निर्वाचित सदस्य नै उसको संयोजक हुने, अनि यो विविध कुराहरूमा बढी प्राथमिकता कसलाई दिने, त्यस्तो किसिमले हामीले विभेद जुन गरियो।